एकदमै सुन्दर छ। हामी सागर संसार राईको हाम्रो भाइको घरमा आइसकेको छौँ। यस्तो घर चाहिँ यहाँनिर प्रवेश गर्ने ठाउँ यस्तो छ। वुड हाउस भनेर लेख्नु भएको छ, welcome भनेर यो घर यस्तो छ।
वल्लो गोठा पल्लो गोठा बस्ने कि भाइ चाहिँ व्यापक गीत गाउने गर्नुहुन्थ्यो। त्यही बेलादेखि पछि पछिबाट अर्कै हाइट लिनुभयो।
सागर भाइले पहिलादेखि नै गीत गाउनुहुन्थ्यो है?
पहिलादेखि नै हो।
ए, अनि तपाईँको कान्छो छोरा अहिले भोइस अफ नेपालमा हुनुहुन्छ है?
भोइस अफ नेपालमा गइरहेछन्।
गीत गाउँदै हुनुहुन्छ, राम्रो राम्रो गीत पहिला पनि निकाल्नु भएको थियो।
पहिले पनि गीत गाइराखेकै थियो, अहिले त भोइस अफ नेपालतिर गइरहेछ, किन गएको हो भन्छु घरिघरि चाहिँ म।
बुवा नमस्कार। हजुरको नाम चाहिँ के बुवा?
म तारा।
ए, सागर संसारको बाबा।
हजुर।
यस्तो गाउँघरमा अहिले पछिल्लो समयमा यो घोडाहरू देखिँदैन, तर यहाँनिर चाहिँ देख्न पाइयो घोडा। सागर संसार भाइको घरमा घोडा पनि रहेछ। यात्रा लगभग लगभग हाम्रो 15-20 मिनटभन्दा पनि बढी, आधी घन्टा अलिक बढी नै भइसक्यो जस्तो लाग्यो मलाई। यतिखेर चाहिँ हामी यो रमिते डाँडा हुँदो रहेछ बुवालुङको।
नमाग मसँग सहारा नमाग।
खुसी लाग्यो। ल अब जाँदै पनि गर्छु, म सेभ पनि गर्छु। ल ल मेरो भाइ, ल भेट भयो।
है प्रभु, हस्। फेरि फेरि गर्नुपर्छ है दाजु।
ल ल ल ल हस् आमा, ल है त हामी लाग्यौँ अब। फेरि पछि पछि अब चिन्जान भयो आउँछौँ नि, फेरि भेटघाट गर्नुपर्छ। सबैजनालाई शुभ बिहानी, गुड मर्निङ। मेरो न्यू भ्लग्समा स्वागत पनि गर्न चाहन्छु। यतिखेर म यो हाम्रै खोटाङ जिल्लाको दिक्तेल रूपाकोट मजागढी वडा नम्बर 8 बुवासुङमा छु। र यतिखेर बुवासुङबाट भ्लग सुरु गर्दै गर्दाखेरि यो मेरो पछाडिपट्टि ब्याकग्राउन्डमा देखिराख्नु भएको घर चाहिँ हाम्रो अहिले भोइस अफ नेपालमा हुनुहुन्छ एकजना सागर भाइ, सागर संसार भाइ, उहाँको घरबाट मैले भ्लग सुरु गरिरहेको छु। आज हाम्रो एउटा काम विशेषले गर्दाखेरि यो बुवासुङमा आउँदाखेरि आज हाम्रो सागर भाइको घरमा आउने पनि मौका मिल्यो। सो अब हाम्रो यात्रा केही समय पछाडि यहाँबाट अन्त योभन्दा माथि डाँडातिर सुरु हुँदैछ। यात्रा चाहिँ खास आज यता आउनुको कारण चाहिँ यहाँनिर ड्रोन सुटहरू लिनुको लागि यो बुवासुङ वरिपरिको लागि आएको थियौँ एउटा कामको लागि, पत्रकार दमन दाई र म। र आज हामी सागर भाइको घरमा आउँदैछौँ। तपाईँहरूलाई म सागर संसार राईको हाम्रो प्यारे भाइ भोइस अफ नेपालमा हुनुहुन्छ, उहाँलाई हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हामीले सबैको साथ सपोर्ट गर्ने बाचा पनि गर्दै अहिले चाहिँ तपाईँहरूलाई म यो सागर भाइको घर अथवा सागर भाइको होम भिजिट गराउँदैछु। एकदमै सुन्दर छ। हामी सागर संसार राईको हाम्रो भाइको घरमा आइसकेको छौँ। यस्तो घर चाहिँ यहाँनिर प्रवेश गर्ने ठाउँ यस्तो छ। एकदमै राम्रो लाग्यो मलाई। म पनि पहिलोपटक आउने मौका मिलेको छ। यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ, पहिलोपटक तपाईँलाई देखाइन्छु यहाँनिर वुड हाउस भनेर लेख्नु भएको छ, welcome भनेर यो घर यस्तो छ। र यो घर मुनतिर जाँदाखेरि तपाईँको यहाँबाट चाहिँ एकदमै भ्यू पोइन्ट बनाउनु भएको रहेछ। राम्रो सुन्दर छ घरहरू, यतातिर देख्न सक्नुहुन्छ। र यहाँभन्दा भित्र चाहिँ तपाईँलाई भित्र पनि देखाइन्छु यहाँसम्म पुगेर एकदमै मादल, हार्मोनियम, त्यस पछाडि राम्रो रुमको डेकोरेसन छ यो घरभित्र। यतापट्टि हाम्रो दमन दाई पनि हुनुहुन्छ। दाई पहिलोपटक आइपुग्नु भयो नि त हजुर यहाँ तपाईँ काम विशेषले गर्दाखेरि आज हाम्रो।
पहिलोपटक आएको काम विशेषले यहाँ आएको ठ्याक्कै हाम्रो गायक, अहिलेका चर्चित गायक हाम्रो सागर संसार भाइको घरमा आइपुगेछ ठ्याक्कै। पहिला हामी भाइहरू दिक्तेल बहुमुखी क्याम्पसमा पढ्दाखेरि हामी चाहिँ वल्लो गोठा पल्लो गोठा बस्ने कि भाइ चाहिँ व्यापक गीत गाउने गर्नुहुन्थ्यो। त्यही बेलादेखि पछि पछिबाट अर्कै हाइट लिनुभयो। ठ्याक्कै आज यहाँ भाइको घरमा आइपुगेछ थाहै नभइकन।
अनि यहाँनिर एउटा पोखरी रहेछ, माछा पोखरी। त्यस पछाडि सम्पूर्ण तपाईँहरूलाई मैले यहाँ भिजिट गरेर देखाउँदैछु। यहाँनिर बस्ने ठाउँ पनि एकदम राम्रो बनाउनु भएको रहेछ, चक्कसँगले एउटा कटेज टाइपकै भाइब्स देखिँदो रहेछ। यहाँनिर चाहिँ यो के हो कुनै थाहा भएन, जे होस् यहाँबाट पनि तपाईँलाई देखाउँछु। योभन्दा मुनि हाइवे चाहिँ यो पारी देखिराख्नु भएको छ। अस्ति हामीले त्यहाँबाट पनि ड्रोन सुट उठाएको थियौँ एउटा, त्यो पारी रोड छ जुन हाइवे यो भोजपुर जाने, धनकुटा जाने, अनि त्यो रोडभन्दा थोरै माथितिर पर्छ। यस्तो छ घरहरू चाहिँ। यहाँनिर बाथरुम यतातिर छ, यता परतिर कुखुरा खोरहरू, घोडा पनि पाल्नु भएको रहेछ कि के हो, घोडा पनि छ त पर। र यो मेन घर चाहिँ तपाईँलाई देखाउँछु, यहाँनिर छ। र यतापट्टि हुनुहुन्छ दुईजना आमाहरू, घर यता छ, चिटिक्क परेको घर। हजुर चाहिँ सागरको दाइ भन्नुभयो है, नाम चाहिँ के भन्नुभयो?
दाइ हो म। नमस्कार, मेरो सुपेन्द्र राई हो।
सुपेन्द्र राई।
हजुर हजुर।
सागर भाइले पहिलादेखि नै गीत गाउनुहुन्थ्यो है?
पहिलादेखि नै हो, खतरा त्यही हो।
ए यो मुनतिर अहिले जुन तल हार्मोनियमहरू चाहिँ कसको? हजुरको? हजुर पनि गीत गाउनुहुन्छ कि हो?
कहिले काहीँ यसो ट्राई गरिन्छ, यसो त्यही हो।
ए कति भाइ भन्नुभयो हजुरहरू?
हामी 5 भाइ हो, साइला दाइ चाहिँ बित्नुभयो होइन, 4 भाइ छौँ अहिले।
हजुर अहिले 4 भाइ।
सागर चाहिँ कान्छ।
सागर कान्छा।
हजुर।
ए हजुर।
आनन्दले मलाई जहिले
अनि उहाँ चाहिँ हाम्रो आमा सागर है?
आमा हुनुहुन्छ उहाँ।
ए हजुर,
मिटिङतिर यसो जाँदाखेरि भेट्ने मान्छे धेरै, म चिन्दिनँ, उहाँले मलाई चिन्दैन भन्छु म जहिले पनि।
हाम्रो सागर संसारको आमा पनि हुँदैछ। आमालाई पनि नमस्कार छ, मेरो भ्लग्समा स्वागत छ।
ल नमस्कार बाबु,
हजुर, कति वर्ष पुग्नुभयो आमा?
म 74।
74 वर्ष पुग्नुभयो।
हजुर,
ए अनि तपाईँको कान्छा छोरा अहिले भोइस अफ नेपालमा हुनुहुन्छ है?
भोइस अफ नेपालमा गइरहेछन्।
गीत गाउँदै हुनुहुन्छ, राम्रो राम्रो गीत पहिला पनि निकाल्नु भएको थियो।
पहिले पनि गीत गाइराखेकै थियो, अहिले त भोइस अफ नेपालतिर गएर चाहिँ किन गएको हो भन्छु घरिघरि चाहिँ म। त्यता गइरहेछन्। अनि यसो
अस्ति जानुभयो भएन भोइस अफ नेपालमा तपाईँ?
मलाई गाडीले मात्र म दिक्थ्यो, त्यो कहिले काहीँ मिटिङमा जानुपर्छ नगरमा, त्यहाँ जाँदा त मलाई अटो हुँदी लानुपर्छ, गाडीले माथेर मेरो त ज्यान जान्छ। अनि म गइनँ।
ए ए अस्ति नै भोइस अफ नेपालको टिम आउनुभएको थियो नि त यहाँनिर पनि है, सुट गर्नुको लागि आउनुभएको थियो।
आउनुभएको थियो, आउनुभएको थियो।
ए अनि छोरा जोस् राम्रो ठाउँमा पुग्नु भएको छ, सागर संसार
राम्रै ठाउँमा पुग्नु त पुगिरहेछ बाबु।
नाम कमाउने ठाउँमा हुनुहुन्छ।
हो त्यो 2 दिन भएन, त्यहाँ जित्न पऱ्यो नि त भोइस अफ नेपालमा पनि होइन त, जित्न पऱ्यो, सबैको आशीर्वाद लागोस् होइन, राम्रो सबैले सुन्दामा अब राम्रो भयो र त्यहाँ हारो अरे भन्ने चाहिँ नहोस् कि मेरो भनाइ।
हजुर, होइन अन्तिममा हार्यो भने पनि केही छैन, तपाईँको नाम आउँछ, नाम कमिन्छ, आशीर्वाद दिनुपर्छ।
होइन, भरिसके चाहिँ जितेकै राम्रो मेरो लागि चाहिँ।
उहाँ चाहिँ हाम्रो पत्रकार दमन सर हुनुहुन्छ।
सबैजनाले आशीर्वाद दिउँ चिने जानेको जतिले होइन।
हजुर, अनि खुसी हुनुहुन्छ नि?
उहाँले चाहिँ आज हाम्रो यहाँ गाउँको ज्योतिष क्षेत्र भनौँ या यो गाउँको टिम चाहिँ ड्रोन सर्टद्वारा
अनि अब छोराहरूले छोरा पाएपछि यसो हुन्छ बाबु, मेरो चाहिँ भनाइ बिग्रो भने पनि माया हुन्छ, खुसी नै गर्नु पऱ्यो, एउटा नरमाइलो खुसी हुनु पऱ्यो।
अब उहाँ चाहिँ रमिते
बिग्रियो भने पनि, सप्र्यो भने त झुन्ड उत्साह खुसी भइगयो नि।
यसपालि जिताएर चाहिँ माला ल्याएर ल्याउनुपर्छ भाइलाई यतातिर।
सबैको आशीर्वाद लागोस्, ठिक छ।
सर ल मेरो भ्लगमा है तपाईँलाई पनि
र त्यस्तै छ।
ल हस् हस् ल।
भेट्न पाएँ, आफूलाई खुसी लाग्यो।
आनन्दको चाहिँ म दिदी, मेरो भाइ जेठा हो आनन्द, म ठुली दिदी हो।
आज हामी कहाँ अलिकति अब उपयुक्त ठाउँमै गएर यो ड्रोन उडाउँदै
ए हजुर,
आनन्द चाहिँ मेरो भाइ हो।
गर्नुपर्ने हुन्छ।
ए
त्यसो छ बाबु हो, सबैको आशीर्वाद लागोस्, जिताएर चाहिँ सबैजना भेटौँ।
रमिते
फेरि एउटा छोराले कतिवटा छोरा आउँछ त, सबै छोरै हुन्।
हजुर,
चिकित्सक सरहरूसँग चाहिँ अनि उहाँको सहमित्र पनि हुनुहुन्छ उता,
मेरो भनाइ त्यही छ है बाबु हो।
ल धन्यवाद छ, आमासँग पनि भेट हुन पाइयो।
हजुर,
बुवा चाहिँ कता हुनुहुन्छ?
सँगै अब यात्रा गर्नलाई
बुवा चाहिँ यतै लाबर लुबर के गरिनुहुन्छ, गोडा छ।
घोडा पनि पाल्नु भएको रहेछ होइन? ए त्यही त घोडा।
ए यो पाइलो छोरो पहिले बाघ भने बाघ अहिले तल कता लगेर तल जेठा छोरा हो मेरो तल्लो, त्यो टर्निङको चाहिँ
घरदेखि हिँड्न आँटेको
ए हजुर,
त्यो जेठा छोराकोमा छोडेको छ।
होइन, अहिले उकालोमा तनाव दियो क्या सर, अस्ति पानी अलिकति सुक्खा छ, तलै दाजुकोमै राख्छु।
अन्त हिलो भरे ल्याउनुलाई अनि घोडामा हिँड्छ अचेल चाहिँ, अनि त्यो बाघ चाहिँ बेचौँ न भन्दा पनि मान्दैन।
त्यो आउँदाखेरि सुरु रोडदेखि टर्निङ छ नि यता, सुरु टर्निङको घर चाहिँ हाम्रो जेठा दाजुको हो कि।
ए हजुर,
घोडा छ बाबु छ,
ल हुन्छ, तपाईँसँग पनि भेट्नुभयो, खुसी लाग्यो, बोल्न पाइयो।
बोल्नु पाइयो। म त अब चिन्दिनँ, कहिले काहीँ दिक्तेलतिर भेटिन्छ होला, म चिन्दै चिन्दिनँ।
हजुर,
चिन्यौ भने बोलाउ, चिन्यौ भने म त अब चिन्ने, एउटा अनुहारमा चाहिँ धेरैजना भेटिन्छ त अब।
हो।
त्यस्तै हुन्छ है बाबु हो। कहाँदेखि चाहिँ उडाउनु पर्ने त यो ड्रोन चाहिँ?
आज अब यो खै हामीलाई पनि त्यति थाहा छैन, यहाँ माथि डाँडा भन्ने हुन्छ, त्यहाँ डाँडातिर जान्छौँ र उडाउँछौँ।
माथि रमिते डाँडा।
ए
अब यहाँको पनि एउटा ड्रोन उडाउँछौँ, तपाईँको यो घरको पनि टक्क सँगले।
रमिते डाँडामा उडाउँछौँ।
हजुर, कति सालको हजुर चाहिँ?
म 48 सालको हो सर।
ए ल, भाइ नै पर्नु भएछ, म चाहिँ 47 सालको हो।
48। ए हुन्छ ल ठिक छ, हस् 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 भइहाल्छ।
दाजुभाइ नै सम्बन्धबाट ल ल ल ल हस् हुन्छ ल। ए सरी टोपी पऱ्यो। ल हुन्छ हस्।
It's okay.
एकदम खुसी लाग्यो तपाईँहरूलाई सँगै भेट्दाखेरि। अस्ति पनि आएर तपाईँको यो पारीबाट पनि उडायौँ हामीले ड्रोन, यो तलबाट पनि अनि यहाँबाट पनि।
ए हजुर हजुर, मामाले भन्दै हुनुहुन्थ्यो आएछन् त्यहाँ साथीहरू, अनि चाहिँ अलिक त्यो धान्नु भएको बेलामा अहिले चाहिँ अब भान्जा त्यो लगेर आउनुहुन्छ उहाँहरू, जानुहुन्छ जानु है भनेर भन्नुभएको थियो, फोन गर्नुभएको थियो मलाई।
हजुर, ए हजुर, ए हजुर,
अनि नम्बर पठाइदिन्छु भन्नुभएको थियो, नम्बर फेरि पठाउनु भएन, आएन कि एसएमएस, अनि नभए त मै गरिहाल्थेँ त्यतिखेर तपाईँहरूलाई, अनि तपाईँहरूले नै गर्नुभयो, ठिकै छ।
ल आनन्द दाइले चाहिँ मलाई चिन्नुहुन्न, दमन दाइलाई चाहिँ चिन्नुहुन्छ। म पनि त्यही यतातिर आएको छु।
दमनलाई चिन्छु, दमनसँग भेट हुन्छ नाना कहिले काहीँ
खास ड्रोन उडाउने मान्छे चाहिँ मै हो खास चाहिँ, तर कस्तो आउँछ ड्रोन हेर्दैछौँ।
तपाईँ
अब अलिकति मौसमहरू पनि तँयार लाग्ने भएर त्यति राम्रो आउँदैन।
कुमार उ गरेको थियो खोइ म त
बुवा नमस्कार।
गइरहनुहुन्छ कि
हजुर, हजुरको नाम चाहिँ के हो बुवा?
म ताराचन्द।
ए सागर संसारको बाबा।
हजुर।
ए कति वर्ष पुग्नुभयो हजुर?
म अहिले 73-74 वर्षमा।
74 वर्ष पुग्नुभयो। अनि कहाँ जानु लाग्नुभयो खुकुरी बोकेर अहिले चाहिँ?
हजुर। होइन, म अब एकछिनमा गोरुहरू हेर्नुपर्छ नि, भित्र काम गर्दैछु।
ए हजुर, हो खुकुरी त गाउँघरमा चाहिँ बोकिराखिन्छ।
खुकुरी त आइरहेको छ कि हामीलाई। यसो गाउँघरमा त के के काट्नुपर्छ, घाँसहरू काट्नुपर्छ, दाउराहरू काट्नुपर्छ।
हजुर,
अनि हामी बुढापाकाले छोड्दैनौँ खुकुरी।
ल तपाईँहरूको घरमा पनि आउने मौका मिल्यो। तपाईँहरूको के पाछा भन्नुभयो? खेरे सुङ्चा ए खुम्बा छ तपाईँहरू चाहिँ?
होइन, हामी खुम्बा छ। हजुर हजुर।
ए हजुर,
ऊ मम्मी चाहिँ खेरसुङ हो।
ए मम्मी चाहिँ उहाँ चाहिँ खेरेसुङ छ। ल उहाँहरूकै चाहिँ खास आज वंशलीको कामले गर्दाखेरि विशेष हाम्रो यो ड्रोन सुटहरू फोटो लिने काम भइरहेको छ। अब यहाँ एउटा ड्रोन सुट लिन्छौँ, त्यस पछाडि हामी निस्किन्छौँ। तपाईँले ड्रोन सुट पनि हेर्नु भइसक्यो हाम्रो सागर संसार राई भाइको घरमा। र यहाँ परतिर चाहिँ घोडा रहेछ, तपाईँलाई म घोडा देखाउनु पनि गइरहेको छु। एकदमै पछिल्लो समयमा त घोडा त लोप हुँदै गएको हो नि त, घोडाहरू पहिला पहिला चाहिँ गाउँघरतिर पाइन्थ्यो, अहिले चाहिँ तपाईँको घोडा लोप हुँदै गएको, तर यहाँनिर चाहिँ घोडा रहेछ क्या। यो घोडा तपाईँलाई देखाउँछु यहाँनिर। यस्तो गाउँघरमा अहिले पछिल्लो समयमा यो घोडाहरू देखिँदैन, तर यहाँनिर चाहिँ देख्न पाइयो घोडा। सागर संसार भाइको घरमा घोडा पनि रहेछ, मजाको घोडा रहेछ, चिटिक्क परेको, घाँस खाँदै रहेछ घोडाले। अब खास हाम्रो यात्रा चाहिँ योभन्दा माथि डाँडा छ, बाइक जाँदैन रहेछ, बाइक चाहिँ पत्रेसम्म छोडिदिएर अब बाइक छोडेर यहाँबाट हामी हिँड्दै हिँड्दै जाने हो। खास ड्रोन उडाउनुको लागि आएको म चाहिँ यहाँनिर। अब हाम्रो यात्रा भनेको यहाँबाट उकालोतिर हुन्छ। एकदमै आज कामको हतार थियो, तर हतार भए पनि यहाँ फेरि नगर्दिनँ भन्ने काम थियो, त्यो कारणले गर्दाखेरि हामी यता आएको। अब हामी यहाँबाट उकालो डाँडातिर हिँड्दै हिँड्दै जाने भन्ने कुरा छ। अब निकै माथि हो कि कहाँनिर, एकदम लोकेसन चाहिँ एक्ज्याक्ट थाहा छैन। जस बुवासुङमा आएर आज जस सागर संसार भाइको घरमा पनि आउनु पाइयो, एउटा फोटो पनि खिचौँ अब हामी। ल आमा लाग्यौँ है त हामी। हस्, अब यहाँबाट चाहिँ हामी हाम्रो यात्रा भनेको हिँड्दै हिँड्दै छ, यो डाँडा निस्किन्छ। ए हस् आमा, हुन्छ हस्। अब हाम्रो यात्रा सुरु भइसक्यो है। यो उकालो हुँदै हामी अब आजको हाम्रो यात्रा माथिसम्म।
सेकुवा पोलेर गफसफ गरेर बस्ने ठाउँ यो।
ए यो मुनिबाट चाहिँ ए
चिम्नी हो यो, धुवा जाने हो यो। अनि यो खाना पनि लोप भइसक्यो नि त, ठाउँको खाना ठाउँमा एकदम सम्भव छ।
हो
शीतल मजा आउँछ सर त्यहाँ मुनि।
सेकुवा पोलेर खान्छ
सेकुवा पोलेर खाने ठाउँ रहेछ यहाँनिर है, चिम्नी धुवा जाने के कायदा गरेछ। आमामामा, यो कस्तो कन्सेप्ट हो? यस्तो कन्सेप्ट चाहिँ तपाईँको आफ्नो है?
यो मेरो आफ्नै हो, आफ्नै कन्सेप्ट हो
निकै खतरा कन्सेप्ट रहेछ तपाईँको त नि। त्यो वुड हाउस भयो, यो सेकुवा पोलेर खाने कन्सेप्ट भयो है। हजुर
यो। गजब हुन्छ नि त हजुर, कहिले काहीँ टक्क साथीभाइहरूसँग इष्टमित्रसँग बसेर होइन
हो।
आजसम्म दाइ आइपुग्नु भएको छैन यो सेकुवा, यहाँको सेकुवामा?
आउनुहुन्छ। अस्ति पनि आएर भर्खर जानुभयो,
ए दाइले भ्याउनु भएको छ यहाँको?
भ्याउनु चाहिँ भएको छैन, उहाँ एक दिन आउनुहुन्छ।
यात्रा लगभग हाम्रो 15-20 मिनटभन्दा पनि बढी, आधी घन्टा अलिक बढी नै भइसक्यो जस्तो लाग्यो मलाई। यतिखेर चाहिँ हामी यो रमिते डाँडा भन्दो रहेछ बुवालुङको, यहाँ आइसकेको छौँ। यहाँ एकछिन चाहिँ अलिकति रेस्ट गरेर मात्रै उकालो चढ्ने भन्ने हाम्रो निर्णयअनुसार हामी यहाँ रेस्ट गर्ने भन्ने पनि भइरहेको छ। तिर्खा पनि लागेको छ, माथितिर पछि पानी पनि खाने। योभन्दा उकालो अलिक माथिसम्म जाने भन्ने छ। अघि भने जस्तो तपाईँको त्यहाँ माथि गएर चाहिँ हाम्रो ड्रोन सुट गर्ने हो। अरू त त्यस्तो धेरै इम्पोर्टेन्ट काम छैन। ड्रोन सुटको लागि हामी यो डाँडा निस्केको, तलबाट अलिक तानेन, एकदमै रोड तल देखिरहेको छ, त्यो रोडबाट हामी निस्केको यस्तो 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 हुँदै यहाँबाट माथि जाने। यतातिर हाम्रो दुईजना, एकजना हाम्रो भाइ हुनुहुन्छ, एकजना हाम्रो दाइ हुनुहुन्छ।
यही ठाउँमा छ त हौ।
अनि सधैँ अरूलाई देखाउने मान्छे, आफू नदेखिने मान्छे पवन राईले चाहिँ देखाउन चाहन्छ होइन। अनि यो अहिलेको उकालो चाहिँ कस्तो भइरहेछ दाइ
गाह्रो छ, निकै गाह्रो छ, पसिने आयो।
है?
म त हतपत पसिने आउँदैन, पसिने आयो। अनि
सोचे जस्तो जिन्दगी छैन अरे के भन्छ त्यस्तै भयो क्या।
त्यस्तै भयो, ठ्याक्कै ठ्याक्कै धेरै माथि छ नि त,
भाइको नाम त मैले बिर्सिहाल्छु, के भयो?
मेरो सुपेन्द्र हो।
सुपेन्द्र, सुपेन्द्र,
सुपेन्द्र हजुर।
योभन्दा माथि छ अझै उकालो।
सुपेन्द्र, सुपेन्द्र। भाइको पनि भ्लग रहेछ, मेरो चाहिँ भ्लग मेरो पनि छ। मेरो चाहिँ जम्मा जम्मी दुईजनाले हेर्छ, मैले अघि बाटोमा अफ क्यामेरा पनि भने।
होइन होला त्यस्तो त नभन्नु
त्यो मेरो घरको सदस्य एकजना मै भयो, एकजना मेरो बुढीले हेर्छ। तपाईँको त धेरै होला नि त सब्सक्राइब गर्छ तपाईँको?
छैन, त्यस्तो छैन, मेरो पनि 1-2 हजार पुग्न आँटिरहेको
ए ल ठिक छ, एकअर्कामा सपोर्ट गरेर गर्नुहुन्छ। तपाईँको च्यानलको नाम के हो?
एकदमै। मेरो सुपेन्द्र राई नै छ।
सुपेन्द्र राई।
हजुर हुन्छ, हजुरलाई पनि भरे म गरिहाल्छु।
ल हुन्छ, तपाईँको पनि च्यानलमा सपोर्ट हवस् हुन्छ। तपाईँसँग भयो भने चाहिँ मेरो 102बाट 103 हुने भयो सब्सक्राइबर। त्यस्तो हुन्छ। फेरि मेरो चाहिँ बानी कस्तो छ भने साह्रो सुबानी बानी छ क्या, सुबानी भन्छ नि तपाईँको।
हजुर हजुर, सुध हो,
अनि हेर्नेलाई पनि म के भन्छ नि, हेर्नुहोस् मन लाग्यो भने सब्सक्राइब गर्नुहोस्, मन लागेन भने सब्सक्राइब नगरिदिनुहोस् भन्छ।
नभन्ने
मेरो जबरजस्ती छैन क्या आज।
जबरजस्ती कुरो भएन।
त्यस्तो छ। अनि मेरो त्यो भन्नुको अर्थ चाहिँ के भन्दाखेरि बरु मन लागेर सब्सक्राइब गरेर ऊ चाहिँ अर्ग्यानिक सब्सक्राइबर भयो क्या।
एकदमै एकदमै।
अनि त्यो हिसाबले मैले चाहिँ अर्ग्यानिक सब्सक्राइबर चाहिँ बनाऊँ भनेको। त्यो भन्दा भन्दै पनि तपाईँको मेरो चाहिँ नजानी भन्नु त 4000 सब्सक्राइबर छ, भ्यू जान्छ जम्मा जम्मी 60-65। अनि कहाँबाट अर्ग्यानिक भयो, त्यो पनि अर्ग्यानिक भएन नि त। अब के भन्ने भनेर त शब्द खोजिरहेको छु क्या मैले,
केही भन्नु परेन।
शब्द मैले खोजेर अनि एकजना सम्पादकीय खोजेर त्यो आजै त्यसलाई चाहिँ विधिवत रूपमै जाऊँ भन्ने भइरहेछ। अनि त्यस्तो छ, उकालो भइरहेछ। उकालोमा यात्रामा चाहिँ हाँसी मजाक पनि गर्नुपर्छ। दमन दाइले मेरो धेरै बाटोमा कुरा पनि भयो है।
भयो भयो,
तर तपाईँले हाम्रो के कुरा हुँदाखेरि जहिले पनि ज्ञानकै कुरा हुन्छ, भल्गर कुरा हुँदैन।
हो हो, त्यस्तो हुँदैन, चाहिने कुरोहरू गर्ने हो।
यो बुढेसकाल लागिसकेको नि त, चाहिने कुरा गर्ने। अब दमन दाइ पनि बुढेसकाल लागिसकेको, म झन् बुढेसकाल लागिसकेको।
भाइहरूको उमेर छ, अब हामी म त बुढिहाल्नु मान्छे हो चाहिँ नि।
यात्रा खास उकालो चाहिँ आज हाम्रो आउनुको मेन रिजन चाहिँ तपाईँले भन्नुहुन्छ किन आयो उकालो आएको?
यहाँको चाहिँ सुरुमा चाहिँ आनन्द दाइले यो काम लगाउनु भएको। सुरुमा चाहिँ यो बुवासुङको 2-4 सर्ट भिडियो अनि फोटो ड्रोन सर्ट चाहियो भनेर भन्नुभएको थियो। पछि बुझ्दै जाँदाखेरि चाहिँ के अरे खेरे सुङछा भन्ने चामलिङ राईहरूको पाछा हो। त्यो पाछाहरूको सम्भवतः उद्गम स्थल यो एरिया हो क्यारे। अनि त्यो बसोबास, त्यो पाछाको चामलिङ राईहरू बसोबास भएको ठाउँहरूको चाहिँ उहाँहरूले यो के भन्छ, उहाँहरूले पुस्तक निकाल्न खोज्दै वंशावली निकाल्न खोजिरहनु भएको रहेछ।
वंशावली।
त्यसको लागि चाहिँ यो भिडियोहरू फोटोहरू चाहिएको रहेछ। त्यही भनेर दाइले भन्नुभयो। फेरि यहाँ मात्र होइन रहेछ नि त, उता बुवालुङतिर पनि रहेछ, उहाँ सेखुवातिर अस्ति गइयो होइन, धेरैतिर रहेछ नि त, फेरि कुदियो नि। त्यही सिलसिलामा आज चाहिँ फेरि अस्ति छुटेको थियो, त्यही छुटेको भनेर यो माथिल्लो बेल्टमा गएर एक दुई सर्ट त्यहाँबाट ड्रोन हान्ने भन्ने कुरा छ। त्यसको लागि निस्कँदैछु पसिन पसिनै भन्ने
अनि अहिले हामी माथि जाँदाखेरि त्यो डाँडालाई चाहिँ के भन्छ भाइ?
त्यो अब यो के अरे माने के अरे ऊ भन्छ यो रमी चाहिँ त्यो माथि त्यो शेर्पाहरूको त्यो ऊ छ कि
माने डाँडा
बौद्धमा सायद त्यहाँदेखि सम्भवतः होला कि फेरि त्यहाँ रुखहरू छ है।
यस्तो पारा छ।
अब फेरि पर त्यो पर छ घरहरू, दुईवटा घर। अब त्यो निकै गाह्रो पो पर्ने भयो त डाँडा कि माथि आल डाँडा नै जानु पऱ्यो।
कति लाग्छ आल डाँडा पुग्नु चाहिँ?
आल डाँडा पुग्नु त अब सायद 20-25 मिनटमा निक्लिन्छौँ हामी।
अब यस्तो छ मेरो भनाइ चाहिँ के छ भन्दाखेरि अब निस्किहाल्थ्यो, निस्किसकेपछि अलिकति राम्रै तरिकाले कहाँबाट राम्रो लिन सकिन्छ त्यही हिसाबले गरौँ न होइन।
यहाँबाट भेट्छ होला।
त्यो फेरि लास्टै हाइटमै छ, माथि नै टुप्पोदेखि अब सिधा लानु पऱ्यो होला होइन हामीले ड्रोन सर्ट गर्दाखेरि।
हेरौँ कस्तो छ।
त्यहाँदेखिको उता त अब गाउँ पऱ्यो, उँभो त बस्ती नै छैन।
ल अब निस्क्यौँ है त हजुर।
यता पनि छैन क्या? ए यता छैन।
यता त त्यो निर्मली पऱ्यो, माथि डाँडा, यो पनि आल डाँडा नै भन्दा पनि भयो एक्ज्याक्टली हो।
ठिकै धेरै हिँड्यो त हौ दाइ। लगभग आजको हाम्रो यो अन्तिम पोइन्ट डेस्टिनेसन भनेको चाहिँ यो आल डाँडा भन्दो रहेछ, जुन चाहिँ बुवासुङको एकदमै टपमा पर्दो रहेछ। यहाँ आइरहेको छौँ। अब हाम्रो अन्तिम ड्रोन सर्च चाहिँ यहीँबाट सुरु हुन्छ, यहीँबाट अन्त्य हुन्छ। एकदमै उकालो बाटो निस्किँदाखेरि थकित महसुस भइरहेको छ, तर थकित महसुस हुँदा पनि पवन राईले आवाज निकालेर स्वर बनाएर चाहिँ नि भिडियो बनाउने कोसिस गरिरहेको छ। यो उकालोमा आइसकेपछि एउटा गीत गाउनु मन लाग्यो मलाई। गीत पो कुन गाउँ भन्ने भयो क्या?
गाउँ
तपाईँ पनि गीत गाउनुहुन्छ है, हार्मोनियम बजाउनुहुन्छ? एउटा गीत गाउनु त तपाईँको,
ए उहाँ बजाउँछ।
होइन ठिक छ।
अनि एउटा गीत सुनेर चाहिँ सट्टसँगले ड्रोन हान्ने।
कुन चाहिँ गीत गाउँ त हो?
ल जुन भए पनि तपाईँलाई जुन आउँछ त्यही।
ट्याक्कै आउँदैन है ठ्याक्कै त्यो त।
तपाईँलाई जुन सहज लाग्छ त्यही।
सहर के अरे नमाग मसँग सहारा नमाग भुइँमा छु आकाशका जुन तारा नमाग नमाग मसँग किनारा नमाग।
अलिकति भयो।
हो राम्रो छ, कस्तो राम्रो।
भुइँमा छु आकाशका जुन तारा नमाग तिमी खुसी रोछौ म छु चोटहरूमा। ए जुन तिमी खुसी रोछौ म छु चोटहरूमा। प्यासले कलेटी पर्छ यो ओठमा। यो चाहिँ अब रमाइलो पनि लाग्यो होइन। सो देशदेखि यो लेखमा निक्लिँदाखेरि त्यही भएर जोस रिल्याक्स है।
तपाईँको स्वर वास्तवमा निकै राम्रो छ हौ। होइन साँच्ची स्वर एकदम राम्रो लाग्यो मलाई।
होइन ठिक छ, अहिले झन् अब हिँड्नु थाकिरहेछ होइन, सो घाँटी पनि सुकिरहेछ, त्यही भएर इन्जोय गर्नु होला।
है तेरिका मार्नु हो त नि है तेरिका है।
सो रफ हो यो।
अनि तपाईँहरूको खास गाउने चाहिँ को को? तपाईँ गाउनुहुन्छ, भाइ त भइगयो होइन?
म यसो टाइम पास कहिले बोरिङ हुँदाखेरि
परिवारमा त त्यस्तो पहिला त कोही पनि सङ्गीत क्षेत्रमा हुनुहुन्न थियो नि त तपाईँहरूको होइन? के हुनुहुन्थ्यो?
आपा कहिलेकाहीँ रेडियो बजाउनुहुन्थ्यो जहिले पनि, आपाले अब त्यो पुरानो भोटे रेडियोहरू त्यहीदेखि नै अब सुन्दै सुन्दै अनि हामीले पनि त्यही त त्यो हुन्छ नि त एक किसिमको।
होइन तपाईँको पनि बबाल स्वर रहेछ है तपाईँ कति नै।
तर अझै मजाले बसेर होइन उमा बसेर अहिले हिँडेर आएर केही छ कि
हो म पनि गीत सङ्गीत क्षेत्रमा एकपटक लागेको मान्छे हो क्या हजुर।
सुक्खा भइरहेको छु
मेरो जिन्दगीको उद्देश्य नै म गायक बन्ने भनेर काठमाडौँ छिरेर मैले पनि म्युजिक सिकेको। अहिले चाहिँ मैले गाउनु छोडेको लगभग लगभग 15-20 वर्ष भइसक्यो। 15-20 वर्ष नभनौँ, जो 2011-12देखि गाउनु छोडेको मैले।
एक गीत गाउनुहोस् त लु।
अहिले त म गाउँदै गाउँदैन, मेरो मोबाइलमा गीतै छैन नि। म कहिलेकाहीँ जोक्समा मात्रै गाउने हो कि, किनभने मैले गीत
यो गीतहरू झन् एकदम फ्रीमा गाउनुपर्छ कि शान्तमा बिहानै उठेर गायो भने स्वर खुल्छ मजाले लेभल मिलाएर।
हो
अहिले त अब हामी हिँडिराखेको छ नि त, त्यही भएर अब सुक्खा छ नि त शरीर अघि नै भनौँ न।
बिहान चाहिँ त्यस्तो हुन्छ।
हो तपाईँको रियाज स्वर रहेछ, मैले थाहा पाइसकेँ, रियाज स्वर रहेछ।
बिहान अनि मजाले खुल्छ नि त स्वर त।
अब
अहिले त बोल्दै त अब यस्तो छ हेर्नु न, हिँडेर क्याप क्याप भइरहेको छ, क्याप क्याप भइरहेको छ नि त हिँड्दा हिँड्दा।
नत्र काम छ नि स्वर हजुर, रियाज स्वर तपाईँको।
अब यहाँ यत्रो यात्रा गरी अनि क्याप क्याप स्वरै भाँचिएको छ नि त।
अब जस्तै म गाउँछु है त, ल यही गीत मलाई यो गीत आउँछ आउँदैन हौ?
लु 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 लु, यही गीत फेरि, यही गीत नमाग मसँग के अरे कसरी
ल रमाइलो नि त है, रमाइलो फिल भयो नि त एउटा।
ल आयो है,
नमाग मसँग, ए यही गीतको है, सुपेन्द्र सर भर्सेस पवन राई।
ल हुन्छ ल।
लु
अनि भर्सेस नगरौँ, मैले धेरै वर्ष भइसक्यो गीत नगाएको के,
भर्सेस चाहिँ नगरौँ भयो ल हाम्रो पवन सरको पनि अब चाहिँ भेटै बस्यो नि त।
धेरै वर्ष नै भइसक्यो मैले गीत गाउनु छोडेको।
पवन सरले चाहिँ एउटा गीत यहाँ चाहिँ डाँडामा आएर चाहिँ किनभने मन बढालिन्छ क्या, यस्तो
ल
जित्नु योभन्दा खतरा जित्ने गरी है।
दामी दृश्य छ।
ल
ल
अनि
ए कडो कडो कडा हुनु पऱ्यो
बसाइ कस्तो छ हजुर? एकदमै राम्रो छ नि होइन?
मजाले यो दृश्यलाई
एकदम एकदम।
यसलाई चाहिँ भन्छ तपाईँको इन्टरनेसनल बसाइ हो कि हजुर।
अवलोकन गर्दै गाउँदै हुनुहुन्छ।
यही बसाइ मैले गाइदिएँ।
ल ठिक छ, एकदम अर्ग्यानिक तरिकाले।
नमाग मसँग सहारा नमाग, भैमा छु आकाशका जुन तारा नमाग। यति नै हजुर। ल भयो हजुर।
ल हजुरलाई ताली
राजेश पाण्डे
हजुर
धन्यवाद,
फेरि थप्पड हान्छ नि
मैले कस्तो गाएँ हजुर?
एकदमै राम्रो बबाल। ल
उस्तै मान्छे त तर्सेर भएको छ नि फेरि हजुर, त्यस्तो भए त।
होइन धेरै मिठो,
ल मैले अलिकति गाएँ है, नराम्रो भए पनि राम्रो मानेर सुनिदिनु होला।
खुस्काउनु खुस्काउनु भयो तपाईँले।
यस्तै छ। अब यहाँ चाहिँ ड्रोन सुट हान्नु, त्यस पछाडि तपाईँ हाम्रो भेट हुन्छ फेरि पछि। ल ड्रोन सुट गर्नु पऱ्यो है त अब हामी।
धेरै रमाइलो भयो आज हाम्रो विशेष।
ल आजको हाम्रो खास काम भनेको चाहिँ यही उडाउने काम हो। यहाँ आइसकेको छौँ, ड्रोन यतातिर छ।
ल ल
अब यो ड्रोनलाई चाहिँ यहाँबाट सर्ट लिने काम भइरहेको छ। तपाईँहरूलाई यहाँको मिल्यो भनेदेखि म ड्रोन फुटेज पनि देखाउँछु। पुरै यहाँनिर यस्तो छ। अब ड्रोन सर उड्छ है हजुर। ए यस्तैबाट ल्याउनु हुन्छ हुन्छ, तार बेच्दैन।
तार विचार गर्नु है, तार
म यसलाई चाहिँ माथि लान्छु। ल फाइनली ड्रोन सर्ट पनि उडाउने काम भइसकिसकेको छ। मजै आयो, त्यति धेरै हावाले असर गरेन। म त अलिकति हावाले असर गर्छ कि भन्ने पनि शङ्का लागिरहेको थियो, त्यस्तो धेरै खास असर गरेन। अब हाम्रो यात्रा भनेको यहाँबाट फेरि ब्याक टु तल हाइवे नै हुँदैछ। ल रमाइलो भयो एकदमै। यात्रा अघि आउँदाखेरि चाहिँ अलिअलि उकालोमा साह्रो परेको थियो। अब ओह्रालो त हामी लड्दै पड्दै पनि जान्छौँ नि होइन दमन सर?
पुगिहाल्यो पुगिहाल्यो।
ल भाइको पनि एकदम राम्रो मिठो गीत छ।
एकदमै ठिकै छ त्यो जस्ट
भविष्यमा तपाईँ पनि भोइस अफ नेपालमा जाँदा हुने रहेछ।
होइन। हामीलाई चाहिँ के हो भनेदेखि आज अब यसरी सँगै यात्रा गरियो, यात्रा चाहिँ सँगै भयो होइन। अनि सो यस्तो हाई अल्टिट्युडमा आउँदाखेरि चाहिँ अलिकति मजा नै फिल हुँदो रहेछ कि अटोमेटिकली, किनभने अब गीत सङ्गीत सुनिराख्ने मान्छेहरूलाई हुन्छ नि त्यो लाग्नु स्वाभाविक हो, किनभने एक किसिमको रौनक भयो आज यो रमाइलो।
हो हो छुट्टै किसिमको भाइब्स हुन्छ क्या तपाईँको डाँडामा आउँदाखेरि है।
अनि ठिक्क गीत गाउने भाइब्स यो तपाईँहरूले गर्दाखेरि एकछिन हामीले रमाइलो एकछिन गीत गाउने कार्यक्रम पनि गऱ्यौँ होइन, शान्त एउटा रमाइलो गरौँ न भनेर।
ओहो अब बिस्तारै चिनाउनु भयो तपाईँ, हामी मिलेर एक दिन चखियातिर पनि जानुपर्छ, एकदम रमाइलो गर्ने तरिकाले जानुपर्छ।
ओके ओके, हुन्छ हुन्छ सर, भइहाल्छ।
अब झरौँ है त उता हामी डाँडा पुगेर पनि झरिसक्यो।
ओके ल, अब
फेरि अहिले हाम्रै सागर संसार भाइकै घरमा झरिसकेको छौँ र अघि माथिबाट गयो, अहिले यहाँ मुनतिरबाट फेरि हामी प्रवेश गर्दैछौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ माछा पोखरी छ, यतातिरको एरियामा प्रायः माछा पोखरी। यो अगाडि चाहिँ सेकुवा कर्नर रहेछ आफ्नो प्राइभेट। अनि यो ठाउँलाई पनि अवलोकन गर्दै जाऊँ न त भनेर सेकुवा कर्नर अवलोकन गर्नु लागि छिरिरहेको छौँ। एकदमै व्यवस्थित रहेछ सेकुवा कर्नर पनि। यो रहेछ भित्र चाहिँ अहिले त्यति धेरै गाउँमा चलाउनु हुँदैन। अब यो आफ्नो प्राइभेट हो।
राइट, सेकुवा कसरी खाने भन्दाखेरि ल है, अब यसो गर्ने,
हो फेरि बस्ने ठाउँ पनि यो नयाँ खालको रहेछ नि त होइन हजुर?
एकदम यसो गर्ने, अनि सेकुवा आउँछ, सेकुवा खाने, यसो चुप्प तिन पानी चटक्क दिएँ।
हजुर ठिक।
के भन्नु, च्याउै पलाएको छ गरेर त्यहीँ बाँच्नु एउटै गर्ने।
यहाँ पोल्ने अनि यहाँ पुरै यस्तो व्यवस्थित पुरै छ त यहाँ त। अनि आमामामा
उतापट्टि भित्र छुट्टै खाने हेर्नुहोस्, उता क्याबिन।
छुट्टै भित्र खाँदै खाँदै अब तिन पानी र सेकुवा खाँदाखेरि अब धेरै अलिकति घुमाउनु थाल्यो भने भित्र बस्ने अनि पुग्लुका सुत्ने पनि रहेछ ठाउँ।
यो विशेष चाहिँ फेरि यो विशेष यो बुझ्नुभयो नि, यो
डोको भन्नुभएको ए चुला।
होइन यो
अब यो सेकुवाको लागि यहाँ टक्कसँगले पोल्ने यो चिम्नी कि के भन्छ तपाईँको धुवा जाने हो। यसरी सर यहाँबाट बाहिरबाट धुवा निस्किन्छ। एकदमै व्यवस्थित रहेछ ल हजुर। होइन अलिक जिल्ला नजिकै भए त रिसोर्ट चलाउँदा पनि तत्कालै पनि भइहाल्ने रहेछ त हजुर है।
एकदम।
अनि यस्तो रहेछ। अनि सेकुवा कर्नरको अगाडि त्यहाँ अघि आउँदै गर्दा पनि माछा पोखरी, त्यता पनि माछा पोखरी छ। एकदमै राम्रो छ। यो ठाउँबाट हेर्दा तपाईँको यहाँ पनि एउटा छुट्टै खालको भाइब्स आउने बनाउनु खोज्नु भएको रहेछ यसको यो झर्ना टाइपको। अनि मुनिबाट प्रवेश गर्दाखेरि उडा हाउस यहाँ पर्दो रहेछ। एकदमै राम्रो भ्यू पोइन्टमा देखिँदो रहेछ। हामी अलिक अगाडि बढ्यौँ है त। आमा हामी त आइपुग्यौँ है। हजुर माथि घुमिवरी माथि पुगेर आयौँ हजुर। यो पनि एकदमै राम्रो छ। टेकुवा पनि फेरि तपाईँको न छुट्टै खालको स्टाइल होइन हजुर, बरन्डाको टेकुवा
एकदम
यस्तो छ। यो सुनका र माथिको उडा हाउस यो एकदमै राम्रो छ है हजुर।
मलाई दिनुहोस् है, मैले भन्दै बिर्सिरहेको
हजुर हजुर फेसबुकमा छौँ, फेसबुकमा माग्दा पनि हुन्छ।
दिदी अहिले हामी लाग्छौँ।
ए ल हस् आमा, लाग्यौँ है त हजुर।
हस् फेरि बेलामा आउँदै गरौँ भेट्दा
हस् हजुर, भेट्ने मौका पाइयो, चाहिँ चिनजान गर्ने अवसर जुड्यो।
एकदम एकदम आइहाल्छ।
नम्बर चाहिँ फेसमा ठिक छ।
ए मेरो नम्बर हजुर हुन्छ ल ठिक
आनन्द दाईको दिदी हो त हजुर?
4349
9843496124।
6124। म तपाईँलाई कल गरिहालेँ कलिङमै।
तपाईँको हजुरको नम्बर लास्टमा ए म यहाँ आइहाल्छु।
त्यहाँ आइहाल्छ ल।
हजुर हजुर। ल अब चाहिँ हाम्रो सुपेन्द्र भाइसँग पनि भेटघाट भयो, चाहिँ खुसी लाग्यो।
उहाँको त पत्ता मैले आइसकेको छु।
ल अब जाँदै पनि गर्छु, म सेभ पनि गर्छु।
केही कुरा है प्रभु, हस्।
ल ल मेरो भाइ, ल भेट भयो।
फेरि फेरि गर्नुपर्छ है दाजु।
ल ल ल ल हस् आमा, ल है त हामी लाग्यौँ।
हुन्छ हुन्छ।
अब फेरि पछि पछि अब चिनजान भयो आउँछौँ नि, फेरि भेटघाट गर्नुपर्छ। ल हुन्छ। बुवा कता जानुभयो? बुवा हजुर नमस्कार, कता हुनुहुन्छ? हामी लाग्यौँ है हजुर। सुन्नु न के ए ए ए हो ल हुन्छ हुन्छ ठिक छ, गयो भन्दा नि। हस् यतातिर भाइ बहिनी पनि आउनुभयो। कसको छोराछोरी हो तपाईँहरू? सुपेन्द्रको हो सबैजना?
सबै सबैजना ऊ भाइ ऊ भाइ
ऊ भाइ ऊ बाजेमा ऊ।
अँ ए ल ठुल्ठुलो भइसक्नु भएको रहेछ। ल बुवा हजुर गयौँ है। होइन अब फेरि फेरि आउँछौँ नि हामी।
नै हामी
हजुर ल हस् हजुर बाइक छ हजुर।
फेरि आउँछौँ। छ
हजुर ल हस् बुवा लाग्यौँ है त।
हजुर।
हस्। अब यति भन्दै आजको भ्लग्स पनि हाम्रो त यतै इन्डिङ गरिदिउँ होइन। भ्लग्स पनि लामो भइसक्यो। जसै आजको यात्रा चाहिँ नै रमाइलो भयो।
इन्डिङ गर्नुहोस्। आज कति मिनटको हुने भयो?
आज त्यस्तो धेरै हुँदैन, 10-12 मिनटको हुन्छ त जम्मा जम्मी। त्यसलाई कट गरिन्छ नि त कति ठाउँमा त। अब यो बाइक पर्तिर आएछ अलिक एक दुई ठाउँ चाहिँ दुःख पाइन्छ जस्तो छ, तर रोड पुगेपछि त फेरि सजिलो सरल। हजुर दाजुभाइ
धुरा विक्रम दाइलाई हेर्नु आउनु पऱ्यो। मूल्याङ्कन चाहिँ अब दाइकै हो फाइनल।
ध्रुव दाइलाई ए त्यो ध्रुव दाइलाई त मूल्याङ्कन गरिदिनु हुँदैन नि, बुढाले हेरिरहेको छ भने फेरि कमेन्ट गरिदिन्छ नि।
ए चिसाङ शेर्पा र
तर भ्लग मेरो बुढाले ध्रुव दाइले कहाँ मेरो भ्लग हेर्नुहुन्छ त, उहाँ जस्तो चाहिँ वरिष्ठ मान्छेले।
यो हेर्नु हेर्नु भनेर भन्नुपर्ने भयो।
हामी सानोतिनो मान्छेको भ्लग चाहिँ हेर्नुहुन्न नि उहाँले।
यसको फाइनल मूल्याङ्कन चाहिँ ध्रुव दाइको जिम्मा।
उहाँले हामी जस्तो सानोतिनो मान्छेको, अझै हामी पुरुषहरूको त हेर्नै हुन्न उहाँले। त्यस्तो छ त, त्यस्तो छ होइन।
मार्छ नै मार्छन्, मार्छ नै मार्छन्।
ध्रुव दाइले त अनि पुरुषहरूको त हेर्नुहुन्न नि त उहाँले त। अनि त्यस्तो छ। अब यति भन्दै अब आजको भ्लग चाहिँ हाम्रो यहीँ इन्डिङ गर्न चाहन्छु। जसले मेरो भिडियो हेर्नुभयो सबैजनालाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। अर्को भ्लग्स अर्को एपिसोडमा भेट्ने बाचा छ। आज चाहिँ हामी छुट्टिन चाहन्छौँ, रात पनि पर्दै गएको छ। See you next episode, see you next vlog.